र गाइस हामी ठ्याक्कै गाल्पा आइपुग्नलाई लाग्यो। बिहान वहाँबाट निस्केदेखिको चाहिँ नन स्टप राइड हानै हानै छ स्कुटरमा। बाटो हिजोभन्दा चाहिँ अलिकति केही कमी हिलो भएछ ठाउँ ठाउँ, पानी आज अलिकति राति नपरेको कारणले। सो हेर्दा मासतिर देख्न सक्नुहुन्छ यस्तो भिड छ। मासतिर हेर्नुहोस् त कत्रो पहिरो, तलतिर पनि सङ्घाछुर भिड। यहाँ चाहिँ अलिकति यो उकालो भिरको बाटो चाहिँ बाटो ढलान गरेको रहेछ, नत्र भने त त्यस्तै त्यस्तै हो। आमा तलतिर हेर्दा त मुटु नै सिरिङ्ग सिरिङ्ग हुनु पो छ हो है। यस्तो बाटो फेरि बसहरू कुदाउँछन् त के, म उता सुदूरपश्चिम गएतिर भन्दा डेन्जर छैन पक्कै। ए सब यहाँ अलिकति ढलान थियो 200 मिटर जति। अब यहाँबाट चाहिँ हामी लगभग 15-20 मिनट हिँडेपछि गाल्पा पुग्छौँ। गाल्पाबाट तल खाँडादेवी गएर खाँडादेवीबाट डाइरेक्ट नेपाल थोक निस्किने बाटो लाग्छौँ। मलाई चाहिँ लास्टै बोर लागिसक्यो, टाउको त्यस्तै दुखिरहेको, चिसोले समातेर घाँटी त्यस्तै भइरहेछ। र तपाईँहरूले भिडियो हेर्नै रहनु भएको छ मासतिर कस्तो थियो के थियो। यो सब ठ्याक्कै पिच सक्यो, कच्ची सुरु भयो फेरि। ल अब अगाडितिरको केही केही अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ भने म देखाइदिइरहन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। आया।